दिन 12 बजेको समाचारपछि 1 बजीसम्म। र ज्योतिषशास्त्रको कुरोहरू हामी यस कार्यक्रममा गर्छौँ र प्रत्यक्ष तपाईँका जिज्ञासाहरू कौतूहलताहरू पनि लिन्छौँ। र अब ज्योतिषशास्त्र चाहिँ हाम्रो सामाजिक धार्मिक जीवन प्रणालीसँग पनि जोडिएको छ। विशेष गरेर वेदका अनुयायीहरूको लागि चाहिँ यो अलिकति महत्त्वपूर्ण विषय हो। तर अहिले हामी कहाँ सांस्कृतिक विचलन बढी छ, अब राजनीतिक चेतनाका कुराहरूले, आर्थिक स्वतन्त्रताका कुराहरूले, त्यसले गर्दाखेरि अब यी कुराहरू पनि हाम्रो ठाउँमा छँदैछ होइन। अब हाम्रो केही सामाजिक आस्था मूल्यहरूमा पनि ज्योतिषको प्रयोग छ, जस्तो तिथिमितिका कुराहरू होइन। आज अब यो वैशाख महिनाको शुक्ल पक्षको चतुर्दशी छ र भोलि पूर्णिमा छ। यो वैशाख महिनाको पूर्णिमालाई चाहिँ हामी कहाँ चण्डी पूर्णिमा भनेर सनातन धर्म र त्यसका अनुयायीहरूले अब प्राचीन समयदेखि नै त्यसमा ठुलो उत्सवको रूपमा नै लिने गर्छन्। अब धेरैको जस्तो कि अब यो कतिपय क्षेत्रीय ब्राह्मणहरूको चाहिँ भोलि यो दिवाली या कुल पूजा पनि हुन्छ। त्यसरी अन्य विभिन्न जनजातिहरूको पनि भोलि ठुलो नै उत्सव छ है, यो चण्डी पूर्णिमा भनेर। त्यसपछि यो हाम्रो सिद्धार्थ गौतमको पनि जन्म वैशाख पूर्णिमामा भएको भनेर अहिले त्यसलाई नै मनाउने गरिन्छ। तर विभिन्न प्रमाणहरूको आधारमा कसैले चैत्र शुक्ल पूर्णिमा हो भन्ने पनि छन्, कोही होइन जेठको पूर्णिमा हो भन्ने पनि छन्। त्यो दुइटैलाई तालमेल मिलाउनलाई चाहिँ वैशाख पूर्णिमा बनाइएको हो भन्ने छ। अब हुन त अब बुद्धको लगभग 2600 वर्ष अगाडिको अब कतिपय अवस्थामा डेटाहरू कलेक्सन नहुन पनि सक्छ। त्यस्तै अब जिसस क्राइस्टको पनि ठुलो विभेद छ। अब 25 डिसेम्बर भनेर एउटा त्यो राजकीय व्यवस्था मात्रै गरिएको हो। कसैले अगस्ततिर जन्मेको भन्ने पनि छन्, कोही होइन अप्रिलतिर हो भन्ने पनि छन् होइन। जस्तो रसियाले चाहिँ फेरि जिसस क्राइस्टको छुट्टै जन्मदिन मनाउँछ उनीहरूले। यो सबैले आफ्नै तरिकाले गर्छन् है। यो हाम्रो प्राचीन समयदेखि नै हामी कहाँ यो ज्योतिषको प्रयोगमा चाहिँ जन्मकुण्डलीको अवधारणा छ। जस्तो मान्छे जन्मेपछि अब चिना लेखाउने, छैटी हेराउने भन्ने छ। त्यसमा हामीले चाहिँ जस्तो कि अब हाम्रो रामको, कृष्णको होइन, रावणको पनि जन्मकुण्डली भेट्छौँ। त्यसैमा गौतम बुद्धको पनि जन्म भेटिन्छ। गौतम बुद्धको जुन जन्मको अनुसार जुन ग्रहहरूको प्लेसमेन्ट कुण्डली छ त्यसलाई अहिलेको मोडर्न क्यालकुलेसन पद्धति अन्तर्गत हाल्दाखेरि चाहिँ 14 अप्रिल 623 बिफोर क्राइस्ट BC है, त्यो दिन भेटिन्छ। दिउँसो 12 बजेको आसपास राखिन्छ। नक्षत्र विशाखा हुन्छ है, तुला राशि हुन्छ र कर्कट लग्न हुन्छ। अब यो त्यसमा एउटा जस्तो उहाँको जुन मातृ वियोगको कुरो छ नि, त्यो चाहिँ ठ्याक्कै ज्योतिषको थ्योरी अनुसार नै भेरिफिकेसन हुन्छ। ठ्याक्कै मातृस्थानमा चाहिँ चन्द्रमा र शनिको युति भएको छ, उहाँको आफ्नो माताको चाहिँ वियोग भएको होइन। अनि जस्तो कि कर्कट लग्न छ अनि त्यसमा बृहस्पति चाहिँ अष्टम स्थानमा छ, त्यसले चाहिँ ठुलो आध्यात्मिक साधना सिद्ध गराउँछ भन्ने हो। बुद्ध आफैले चाहिँ साधना गरेर सिद्ध गरेका हुन् है। उनले गुरु कृपा भन्दा पनि जस्तो उहाँले अब पहिलो गुरु त अलाराम कलाम हो। अलाराम कलामले चाहिँ उनलाई हाम्रो जुन वैदिक डक्ट्रिन छ यथा दृष्टि तथा सृष्टि भन्ने ज्ञान दिए। त्यो ज्ञानबाट पनि उनलाई खासै त सन्तुष्टि मिलेन होइन। त्यसपछि उनले धेरै अन्य गुरुहरू पनि भेटे, तर कुनै पनि गुरुहरूले दिएको ज्ञानले उहाँलाई सन्तुष्टि मिलेन। उनी आफै ठुलो साधनाहरू गर्न थाले। र अब हामीले अहिलेको राजनीतिक भाषामा जस्तो कि भारतलेमा गयामा चाहिँ उहाँले ज्ञान प्राप्त गरेको भनेर भनिरहेको छ। तर अलिकति त्यसमा हुन त मैले पहिला पहिला नै कुरा उठाउँथेँ है, मैले फेसबुकतिर पनि राखेको हुन्थेँ। अब बुद्धले नेपालमै ज्ञान प्राप्त गरेका हुन् भनेर पनि हामीले कन्फिडेन्टली भन्न मिल्छ है। बुद्धको बारेमा हुन त अब बुद्धको विश्वविद्यालयहरू नै छ, नेपालमा पनि छ, विदेशतिर पनि छ। अब बुद्धले बच्चा अवस्थामा है, जुन बेलामा चाहिँ उहाँको कन्सियस ब्रेन होइन जागिसकेको थिएन, बच्चाहरू त अनकन्सियस ब्रेन जागेको हुन्छ। अब उसले 29 वर्षमा चाहिँ घर छोडेका हुन् होइन, सबै गरेर। अनि त्यो के भन्छ, ठ्याक्कै बच्चा अवस्थामा पनि जामुनको रुख मुनि बसेर एक प्रकारको ध्यान गर्थे है। र पछि उनलाई पनि त्यो ध्यानको चाहिँ अलिकति स्मरण भयो, होइन म त बच्चामा यसरी ध्यान गर्थेँ, ठ्याक्कै त्यही ध्यान गरेर हेरौँ भनेपछि ठ्याक्कै उनलाई चाहिँ इन्लाइटेनमेन्ट भयो। उनले पहिलाको जन्म पुनर्जन्म सबै हेरे, सबै सृष्टि स्थिति प्रलय सबै हेरे, त्यसपछि उनी ज्ञानी भयो भन्ने छ है। कर्कट लग्न तुला राशि अहिलेको जुन कुण्डली प्रचलित छ, जस्तो कि उहाँको चाहिँ द्वादश स्थानमा राहु छ र उनलाई आफन्तहरूले पनि धेरैपल्ट मार्नै खोजे, ठुलो जाल जेलमा पारे है। हाम्रो ज्योतिषमा के भन्छ भने जसको 12 स्थानमा चाहिँ पाप ग्रह छ नि त्यो मान्छेलाई धेरै कष्ट हुन्छ, सङ्कट हुन्छ भन्ने छ। र सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरिसकेपछि जुन आफ्ना चेलाहरूलाई बोलाएर उनले जुन शब्द भनेका छन् त्यो कुरो चाहिँ बहुत मार्मिक छ है। त्यो चाहिँ एउटा हाम्रो ज्योतिष हिसाबमा त चन्द्रमा शनिकै लक्षण आयो त्यसमा होइन, एउटा चाहिँ द्वादश स्थानमा राहु भएको हुनाले उनले धेरै नै अब कतिपय अवस्थामा जिउ ज्यानै जान सक्ने अवस्थाबाट पनि बाँच्नु पर्यो होइन। त्यसले गर्दा उनले पहिलोपल्ट भनेका छन् जन्मनु दुःखको कारण हो है। दुःख कारण के हो भन्दा पहिला जन्मनु नै हो। अब यो कुरोलाई हाम्रो फलित ज्योतिषको जन्म कुण्डलीसँग जोड्न मिल्छ, मैले यसरी प्रसङ्ग जोडेको है। हाम्रो फलित ज्योतिषको जन्म कुण्डलीमा तपाईँ जन्मनुहुन्छ, मर्नुहुन्छ, तर जन्म र मरणको बिचमा तपाईँले धेरै घटना दुर्घटनाहरू झेल्नुपर्छ है। त्यो कुरोलाई चाहिँ ठ्याक्कै बुद्धिज्मको जुन चारवटा आर्य सत्यसँग पनि जोड्न मिल्छ। दुःख छ, दुःखै नभए त होइन, दुःखको कारण छ है, दुःखको निरोध छ, निरोधको उपाय छ। त्यो चारवटा जुन आर्य सत्य भनेर सिद्धार्थ गौतमले जुन व्याख्या गर्नुभएको छ, त्यो कुरोलाई चाहिँ ठ्याक्कै हाम्रो फलित ज्योतिष सिद्धान्तसँग चाहिँ हामीले जोड्न सक्छौँ है। त्यसले गर्दा यो ज्योतिषको कार्यक्रम प्रसङ्गवश बुद्ध जयन्ती पनि आएको हुनाले मैले जानकारी गराएको। अब फलित ज्योतिषमा चाहिँ ग्रहहरूले शुभ अशुभ फल दिन्छन् भनेर भन्छ है। त्यो ग्रहहरूको उपाय गर्यो भने फेरि त्यो अशुभ फलको निरोध हुन्छ भनेर पनि भन्छ है। यस्तै कुराहरूलाई हामी जोड्ने हो। र कार्यक्रम अहिले प्रत्यक्ष आइरहेको हुनाले तपाईँहरूले प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर ज्योतिष हेराउन मिल्छ। 400 1724, 400 1728। कोही आउनुभएको जस्तो लाग्यो, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो
हेलो।
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म इमाडोलबाट फोन गर्दैछु।
ल ठिकै छ। अनि त्यतैको स्थानीय मान्छे हो कि बाहिरतिरबाट आएर बस्नुभएको हो?
म यहीँको बासिन्दा हो।
त्यहीको बासिन्दा। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो छोराको
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
जन्म मिति उसको मैले डाटै लिएको छु, हामी नेवार कम्युनिटीको पऱ्यौँ है।
त्यसमा फेरि अब त्यहाँ घन्टा मिनट लेखिदिएको छ कि छैन?
हजुर।
त्यहाँ घन्टा मिनट लेखेको छ, यति बज्यो भनेर लेखिदिएको छ?
यहाँ चाहिँ तपाईँको
त्यो घडीपल्ला लेखिदियो होला, फेरि अहिले हामी क्या घडीपल्ला कन्भर्ट गर्न अलिक समस्या छ। कति बजे लेखेको छ त्यसमा?
यसमा चाहिँ तपाईँको त्यसरी टाइमै भनेर त ठ्याक्क छैन, 8 गते बुधबार भनेर लेखेको छ। हजुर। अनि
त्यसरी अलि यसो अनि कति साल लेखेको छ?
टाइम खास त उसको अब एज अ मदर 2-3 बजीतिर हो उसको जन्म भएको चाहिँ।
ल ठिक छ, तपाईँ यसो गर्नु त, ज्यादा कुरा छोडिदिनु, त्यो जन्ममिति चाहिँ कति हो मलाई भन्नुहोस् त फटाफट।
2065 साल ज्येष्ठको 8 गते, ज्येष्ठको 8 गते।
2065 साल कुन महिना? हजुर ल एकछिन है, 2065 साल जेठ 8 गते बुधबार हो।
हजुर।
21 मे 2008 भनेपछि कति बजी जन्मेको? लगभग 2 बजीतिर।
2-3 बजीतिर।
ल ठिक छ, मैले टेन्टेटिभ 2:30 बजे राखेको थिएँ, केही फरक पर्दैन, हामीले रेडियोले दिने कुरा भने इन्फर्मेसन टेन्टेटिभ दिने हो। अनि अब यो सानो सानै बच्चा हो, कतिमा पढ्ने हो अहिले?
अहिले 11 कक्षा पढ्दैछ।
राशि वृश्चिक नै छ नि होइन?
राशि हामीले उसको यता कता लेखेको,
त्यो तपाईँले दिएको डेटमा त वृश्चिक राशि नै हुन्छ, बार चाहिँ बुधबारै हो नि होइन?
हजुर बुधबार हो, राशि पनि लेखेको रहेछ वृश्चिक भनेर यता।
ल ठिक छ, ल ठिक छ, वृश्चिक राशि ज्येष्ठा नक्षत्र। अब यो छेत्री बाहुनहरूमा चाहिँ ज्येष्ठाको अलिक कोलाहल हुन्छ, नेवारमा त्यति गर्दैन होला त्यो कुरो होइन। यो छेत्री फेरि अलिक पढ्ने बेला दशा त अलिक बिग्रेको पो छ त हो। के चाहिँ अलिक पढाइमा इन्ट्रेस्ट घटाएको छ र?
हजुर।
पढाइमा अलिक कम भइरहेछ र उसको?
पढाइमा एभरेजको हो, त्यति उ त खालको होइन, त्यस एभरेज भनौँ न।
ए ठिकै छ, एभरेजलाई त केही फरक परेन, अलिक घोडा चढ्ने मान्छे लड्छ कि भनेर बढी चिन्ता लिनुपर्ने हो होइन।
हजुर।
हाम्रो ज्योतिषमा चाहिँ यो अब तपाईँहरूको नेवार कल्चर के छ, के नेवार ज्योतिषबाटै हेराउनुहुन्छ कि छेत्री बाहुन ज्योतिष हेराउनु गर्नुभएको छ?
नेवारै ज्योतिष देखाउनु जस्तो लाग्यो।
ठिक छ, एकपल्ट उनीहरूसँग कन्सल्ट गर्नु। तपाईँ उसलाई अहिले सङ्कटा र केतु चलेको छ कि हाम्रो जो अब हाम्रो परम्परा छेत्री बाहुनको ज्योतिष चाहिँ स्वामी पत्नी दशा भनेर अलिकति नराम्रो हुने, अलिकति साथीसँग त गलत हुने, चोटपटक लाग्ने र उसको परिवारमा पनि अलिक नराम्रो हुने भनेर त्यसरी व्याख्या गरिदिन्छ है।
हजुर।
यो चाहिँ ठ्याक्कै 2 वर्ष बाँकी छ अझ है त।
2 वर्ष हजुर थाहा छ।
ठ्याक्कै सङ्कटा र केतुसँगै चलेको छ, स्वामी पत्नी दशा भन्ने नियम छ कि हाम्रो ज्योतिषमा एउटा।
ए हजुर हजुर हजुर
त्यसलाई अलिकति ज्योतिषहरूले राम्रो मान्दैन। अब भन्दा +2 पछि त फेरि सङ्कटा लगभग केतु पनि सकिन्छ, त्यसपछि शुक्र आउँछ, ठिकै हुन्छ। यो अब 11 र 12मा चाहिँ उसलाई अलिकति बढी तपाईँले ध्यान दिनु पर्यो है। अब आफ्नो अब आस्था विश्वास अनुसार पूजापाठ ग्रह शान्ति यताउता गर्नु पर्यो।
हजुर।
के छ त्यो अब ज्योतिष हेराउने गर्नु भएको छ कि छैन अहिलेसम्म आफ्नो ज्योतिष कहाँ गएर?
कहिलेकाहीँ देखाउँछु, कहिलेकाहीँ देखाउँदिनँ।
अनि ठिकै छ, त्यो त केही फरक परेन। तपाईँले आफूले जसलाई देखाइरहेछ नि, अब जन्मतिथि पनि आउँदैछ, जन्मतिथि गर्ने चलन छ कि छैन?
हजुर छ छ।
त्यो जन्मतिथिको बेला एकपल्ट आफ्नो ज्योतिषीलाई देखाउनुहोस्। अब प्रायः केतु र सङ्कटा चल्दा उनीहरूले धेरै गऱ्यो भने भैरव र गणेशको पूजा गर भनेर पठाइदिन्छ होइन।
हजुर हजुर
त्यसलाई चाहिँ फलो गरिरहनुहोस् है त। ल अहिले हामी छुट्यौँ है।
हजुर हजुर। अनि उसको होइन बाजे, ए गुरु, जन्मदिन त उसको पर्सि नै पर्छ नि होइन?
कृष्ण द्वितीय पर्सि पर्छ।
पर्सि पर्छ, हजुर हजुर।
जन्मतिथिको दिन त्यही अब फेरि यहाँ मुन्थाको चक्कर पनि छ, त्यसमा भन्दा नि यो उसमा जानुहोस् अहिले, त्यही गणेशको र भैरवको चाहिँ पूजा गराउनुहोस्।